आँखामा आँसु मलमल होइन, थोरै आँसु आइरहेको जस्तो देखिरहेको छु। धेरै नै पीडामा हुनुहुन्छ। पीडा पोखिदिनुहोस्, एकलट पोखिदिँदाखेरि होइन तपाईँलाई मनमा भएको कुराहरू सबै थोक छोडिदिनुहोस् होइन। त्यो भयो भने पनि अलिकति शान्त हुन्छ। अब त्यो एउटा आश पनि पलाइसक्यो, मुना पनि पलाइसकेको छ होइन।
रुनुहुन्न।
त्यो चाँडोभन्दा चाँडो गरिदिनु, नभए उसले भात खान दिएन भने त मर्छ त।
हजुर हजुर, हुन्छ, तपाईँको बुढीलाई हामी सक्दो पहल गर्छौँ।
नरुनु होला, नरुनु होइन, भएको अलिकति पीडा पोख्दाखेरि त फरक परेन पनि।
नरुनु नरुनु नरुनुहोस्।
दाइको घर कहाँ भन्नुभयो दाइ?
मेरो सुरुङ्गा।
सुरुङ्गा झापा होइन त? तपाईँको श्रीमती बाहिर जानुभएको कति भयो बाहिर जानुभएको?
हजुर, बाहिर गएको 2 महिना पुग्न आँट्यो।
2 महिना।
2 महिना पुग्न आँट्यो। अनि पहिले सुरुको महिनामा चाहिँ पैसा दियो।
हजुर।
पैसा दिएको 12-13 दिन काम गर्दाखेरि अनि साउनीले कुट्न खोज्ने, गाली गर्ने, छिटो छिटो गर, छिटो छिटो गर भनेर भन्यो। तँलाई पुलिस बोलाइदिन्छु पक्राउन भनेर भन्यो त्यहाँको साउनीले। अनि अफिस कोठामा आएर बस्यो, रुँदै बस्यो। अनि यता मेन पावरलाई फोन गरेँ, मेन पावरले अनि त्यहाँबाट अफिसमा लगिदियो। अर्को घरमा गयो, अर्को घरमा छतबाट पानी चुने, त्यहाँ मोबाइलको चार्ज गर्ने ठाउँ पनि नहुने। अनि त्यो हलमा जानुपर्छ चार्ज गर्नलाई। हलमा चार्ज गर्न जाँदा उसको छोराछोरीले गो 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 भनेर भन्ने, मोबाइल चार्जै गर्न नपाउने अनि खाना नदिने। त्यहाँ 3 दिन कि 4 दिन बसेको थियो, पानी मात्रै खाएर बसेको,
ए, 4-5 दिन पानी मात्र खाएर बस्नुभयो।
पानी खाएर मात्रै बसेको। अनि त्यहाँबाट अफिसमा फेरि अफिस लग्थ्यो। अफिसबाट अनि अहिले काम गरेको घरमा चाहिँ के भन्नु भने म काम हेर्छु, काम मन पऱ्यो भने राख्छु होइन। अब त्यहाँ 12-13 दिन काम गऱ्यो। काम गर्दा गर्दै अनि साउनीले तल गाडी आएको छ, अब तेरो लुगाहरू प्याक गरेर जा अफिस भनेर भन्यो।
ए, यतिकै केही नभइकनै जा भने।
अनि अहिले बिरामी छ, बोल्न पनि सक्दैन, घाँटी दुखेर मलाई झिकाउँछ भने झिका, झिकाइनस् भने यहीँ मरिदिन्छु भन्छ।
तपाईँको श्रीमती अब यहाँ अब राम्रैसँग पाल्नु भएको थियो होला, जे जस्तै दुःख सुख होइन पाल्नु भएको थियो होला।
उसले पानी बेच्न जान्थ्यो, म यता साइडमा काम गर्थेँ, मम्मीले फुच्चे हेर्थ्यो।
हजुर। अनि विदेशमा त्यसरी त्यही आफ्नो श्रीमती पीडित भएर बसिरहँदाखेरि कस्तो लागेको छ हजुरलाई?
नराम्रो लागेर त हजुरहरूसँग आएको त म।
बेहोस उद्धार गराउने सोचमा हुनुहुन्छ तपाईँ?
हजुर, उद्धार गराउने सोचमा।
अनि तपाईँको यताबाट पठाउनु भएको एजेन्टहरूले चाहिँ के भनिरहेको छ, कसरी तपाईँलाई सान्त्वना दिइरह?
अघि मैले फोन गर्दाखेरि एकतालि फोन गर्दा उठाएन, अनि उताबाट फोन गर्दाखेरि भर्खर गएको हो, टेन्सन किन लिन्छु, राम्रो घरमा हालिदिन्छु भनेर। 3टा घर चेन्ज भइसक्यो, राम्रो घरमा त हालिदिनु, म एमबिसी जान्छु, पुलिस केस गर्छु भनेर भने। अनि उसले के भने जहाँ जान मन छ जा, जे गर्नु मन छ केही पनि खोत्याउँदैनस् भनेर फोन काट्यो।
डरै छैन एजेन्टहरूलाई।
त्यही भएर त्यसले फोन काट्यो। अनि फेरि उसको बुढोले फोन गरेर टेन्सन किन गर्छस्, म अर्को घरमा हालिदिइहाल्छु त, कतै जानु पर्दैन भनेर भन्यो। होइन, अब त्यस्तो देखि देखि त मान्छे मर्न आँटेको छ, म किन नजानु त
हो।
भनेर। अनि यहाँ त्यो घर साहुले मलाई तपाईँहरूको टिकटकबाट नम्बर दिएको थियो।
हजुर हजुर।
अनि नम्बर दिँदाखेरि अनि मैले नम्बर सेभ गरेर तानेर अनि हजुरहरूलाई गरेको।
ए, टिकटकबाट भेटाउनु भयो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाललाई।
हजुर,
जस्तै हजुरको घरमा के को को हुनुहुन्छ? श्रीमती तपाईँ मात्र हो कि बालबच्चा छ कि?
एउटा छोरो छ,
कति वर्षको हुनुहुन्छ?
अस्ति 6 गते 2 वर्ष पुग्यो।
भर्खर 2 वर्ष है। 2 वर्षको छोरोलाई छोडेर अब जानुभएको छ, तपाईँ पनि काम गर्नु हुँदो रहेछ होइन, काममा पनि जानुपर्ने भयो, आमाले हेर्नुहुन्छ छोरालाई भन्नुभयो होइन।
हजुर,
आमालाई कतिको याद गरिरह? 2 वर्षको छोरो भने त आमासँग टाँसेर बस्ने होइन, नजिक हुने समय हो होइन। 4-5 वर्षसम्म त बच्चाहरूले आमै छोड्दैनन् होइन। अहिले त आमा नहुँदाखेरि बच्चा कतिको अब रुने भकाइने हुन्छ नि, आमाको याद आउने।
एक हप्ता 10 दिनसम्म त रोगको रोएँ। म भिडियो कल गरेर हेर्थेँ नि त, उता लानुभएको थियो नि त, भिडियो कल गरेँ, रोगको रोएँ रोगको रोएँ, भात त्यो अहिले भर्खर अलिअलि भात खान थालेको थिएँ, नभए त पहिले भातै खाँदैन थिएँ।
हजुर हजुर। भनेपछि तपाईँ आफैमाथि कति पीडामा हुनुहुन्छ? जस्तै श्रीमती अब बाहिर लगभग होइन दुःख पाइरहेको छ, दुःख त यहाँ नेपालमा पनि बसेर गरेकै हो होइन, दुःख गर्ने त मानिसको एउटा त्यो स्वभावै हो, कामै हो होइन, दुःख नगरी केही पाइँदैन। अहिले बाहिर चाहिँ श्रीमती दुःख गरिरहेको क्षणमा अनि जहाँ चाहिँ पानी खाएर चाहिँ होइन, पानीको भरमा बसेर चाहिँ यसरी काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरह?
मलाई धेरै दुःख लागेर बुढीले उता बुढीको बिजोग देख्न नसकेर अनि म हजुरहरू भएको ठाउँमा आएको, उद्धार गरिदिनुहुन्छ कि भनेर आशा छ मलाई।
जस्तै अब हामीसँग यहाँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको महासचिव विजय कुमार लामा हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहेँ। सो तपाईँले उहाँलाई कसरी भेट्नुभयो होइन? उहाँले त टिकटकबाट आउनुभयो भनेर भन्नुभयो, टिकटकबाट चाहिँ भेटाएर आएको हुँ म भनेर भन्नुभएको छ। जस्तै उहाँलाई, उहाँको श्रीमतीलाई उद्धार गर्ने क्रममा चाहिँ के कसरी होइन, अब के प्रक्रियाहरू मिलाएर कसरी निकाल्ने प्लान गर्नुभएको छ हजुरले?
धन्यवाद छ पत्रकार बन्धुलाई। अब उहाँको चाहिँ श्रीमती कुवेतमा 2 महिना भएको रहेछ जानुभएको। उहाँले चाहिँ टिकटकमा हाम्रो सामाजिक सञ्जालबाट नै कैद गरेर र उहाँको चाहिँ घरबेटी बस्ने घरबेटीले चाहिँ हाम्रो यो चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हामीले यहाँसम्म उहाँलाई ल्याइ पुर्यायौँ।
हजुर
र उहाँको चाहिँ झिक्ने विषयमा अब हामीले उहाँसँग अब आन्तरिक छलफलमा छौँ। अब अहिले सबै कुरा नगरौँ, अब उहाँलाई उद्धारको लागि अहिले हामीले पहल गरिरहेछौँ।
हजुर।
अहिले यति मात्रै कुरा गरौँ।
जे होस् हजुरले उहाँको श्रीमतीलाई जसरी भए पनि नेपाल चाहिँ उद्धार गराउनुहुन्छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले चाहिँ जसरी भए पनि चाहिँ उहाँको श्रीमतीलाई उद्धार गर्ने प्रतिबद्धता लिनुभएको छ।
हजुर हो, हामीले उहाँको श्रीमतीलाई चाहिँ हामीले जसरी हुन्छ हामीले नेपाल उद्धार गर्छौँ।
हजुर, जस्तै अब म थोरै उहाँसँग नै गएँ होइन, अब जस्तै भर्खरै पनि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महासचिवज्यूले त्यही हजुरको श्रीमतीलाई चाहिँ उद्धार गर्छु भनेर भनिसक्नु भएको छ।
हजुर
त्यो हुँदाखेरि चाहिँ अब जस थोरै आशा भए पनि पलायो होला मनमा होइन, किनभने दुःख पाएको छ उता श्रीमती होइन, अब आउँछ भन्ने एउटा आशा पलाउँछ होइन, सानो मुना पलायो होला, आशाको मुना।
हजुर, अलिकति खुसी
कस्तो लागिरहेछ हजुरलाई?
मलाई खुसी लागिरहेछ। मैले उहाँको टिकटक हेरेँ, कतिजनाको दिदीबहिनीहरू रोएर भिडियो बनाएर यहाँ नेपालमा उद्धार भएर भिडियो बनाएर रोएर कहिले पनि कुनै पनि दिदीबहिनीहरू नजानु भनेर रोएर भनिरहेको छ नि त।
हजुर,
अनि म त्यही भिडियोहरू देखेर आश लागेर अनि यहाँ हजुरहरूसम्म आइपुगेको हो।
जस अब तपाईँ ढुक्क भएर बस्दा हुन्छ। हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको महासचिवज्यू विजय कुमार लामाले भनिसक्नु भएको छ उहाँहरूले उद्धार गर्नको लागि चाहिँ सक्दो प्रयास गर्नुहुन्छ भनेर। अब हजुरहरूको मेलमिलाप अनुसारले कुराकानीहरूले के कसरी हुन्छ त्यसरी निकालिहाल्नुहुन्छ। जे होस् खुसी हुनुहुन्छ अब।
हजुर, म एकदमै खुसी छु।
हजुर रोइरहनु भएको छ नि, थोरै आँखामा आँसु मलमल होइन, थोरै आँसु आइरहेको जस्तो देखिरहेको छु। धेरै नै पीडामा हुनुहुन्छ। पीडा पोखिदिनुहोस्, एकलट पोखिदिँदाखेरि होइन तपाईँलाई मनमा भएको कुराहरू सबै थोक छोडिदिनुहोस् होइन, त्यो भयो भने पनि अलिकति शान्त हुन्छ। अब त्यो एउटा आश पनि पलाइसक्यो, मुना पनि पलाइसकेको छ होइन।
रुनुहुन्न दाइ, रुनुहुन्न। अब यो के हो भने यो तपाईँको हामीले जसरी हुन्छ हामीले उद्धार गर्ने हो, रोएर हुँदैन होइन। तपाईँको बुढीलाई हामी जसरी हुन्छ आफ्नो नेपालमा हामी फर्काउन हामी कोसिस गर्छौँ।
छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो गरिदिनु, नभए उसले भात खान दिएन भने त मर्छ त।
हजुर हजुर हुन्छ, तपाईँको बुढीलाई हामी सक्दो पहल गर्छौँ।
नरुनु होला, नरुनु होइन, भएको अलिकति पीडा पोख्दाखेरि त फरक परेन पनि होइन, तर पनि छोरा मान्छे हो, बलियो हुनुपर्छ भन्छन् होइन।
नरुनु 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 नरुनु,
अब तपाईँको श्रीमतीले वहाँनिर पानी खाएर बसिरहनु भएको छ, त्यसरी त आफूलाई बलियो बनाइरहनु भएको छ भने तपाईँको आँखामा यो आँसु देखिरहँदाखेरि होइन झन् उहाँ पनि अलिकति गाह्रो हुन आउँछ उहाँलाई।
झन् गाह्रो हुन्छ श्रीमतीलाई होइन। हामीले रुने होइन, बरु उहाँलाई के भन्ने भने यहाँ म सम्बन्धित अफिसमा आइसकेको छु, सरहरूलाई कुरा गरिसकेको छ होइन। अब 2-4 दिन चाहिँ अब जे जस्तो भए पनि दुःख पीडाहरू खेप्नु, अब के गर्नु, अब आफ्नो कर्म भएको चाहिँ अब चाहिँ फललाई चाहिँ आफूले भोग्नुपर्ने रहेछ। त्यो भएको कारण 2-4 दिन चाहिँ अब धैर्य गर्नु, अब सरहरूलाई भनेर हामी चाँडोभन्दा चाँडो उद्धार गर्छौँ र सरहरूले निकालिदिन्छ भनेर भन्नुभएको छ।
हजुर।
त्यो भएको कारणले तपाईँले आँसु बगाउने होइन, किनभने तपाईँले छोरछोरीको लागि भयो भने श्रीमतीको लागि भने एउटा हामी छोरा मान्छे हो, छोरा मान्छे भएपछि अलिकति कठोर पनि लिनुपर्छ मनमा होइन। त्यो भएको कारणले तपाईँ अहिले नरुनुहोस् होइन। अब तपाईँको लागि हामी सक्दो कोसिस गरेर छिटोभन्दा छिटो चाहिँ हामी उद्धार गर्छौँ है।
हुन्छ हजुर, हुन्छ, हस् त हजुर, धन्यवाद।
ल।
हस्, जे होस् तपाईँको श्रीमतीलाई चाहिँ चाँडै नै मैले यही क्यामेराले होइन एयरपोर्टबाट लिएर आएको भिडियो खिच्न पाऊँ होइन, चाँडै नै देख्न पाऊँ तपाईँको मुहारमा हाँसो।
हजुर। हजुर।
हस्, धन्यवाद।
हुन्छ हजुर, हजुर, हस् त हजुर।